हेलो गाइस, नमस्ते and welcome to my second भिडियोमा। सबैजनालाई welcome छ मेरो सेकेन्ड भिडियोमा and thank you so much भन्न चाहन्छु है। सबैजनालाई thank you so much भन्न चाहन्छु, किनभने अस्ति भर्खरै मेरो सब्सक्राइबर चाहिँ कति थियो भने 14 मात्र थियो, आज चाहिँ 41 सब्सक्राइबर भएको छ। त्यही भएर thank you so much भन्छु सबैजनाले। मेरो फर्स्ट भिडियोमा चाहिँ लाइक कमेन्ट गर्नुभएको छ, मलाई मोटिभेसन दिनुभएको छ, thank you so much भन्न चाहन्छु है। Thank you so much भन्दा भन्दै म सेकेन्ड भिडियो पनि स्टार्ट गर्छु है। सेकेन्ड भिडियो पनि मेरो चाहिँ अब रोमदेखि अफिस जाने क्रमबाटै स्टार्ट हुन्छ है। अब बाइकमा चाहिँ धेरै भिडियो बनाउन अलि झ्याउ हुन्छ नि त, क्यामेराहरू हल्लिन्छ, त्यही भएर खासै भिडियो बनाएन। सिधै अफिस पुगेपछि चाहिँ मैले भिडियो बनाएँ होइन। अलिअलि भिडियो पनि बनाएँ बाटोमा, तर खासै बनाएन है। अनि सबभन्दा अगाडि म अफिस पुगेको थिएँ, त्यही खुसियालीमा मैले एउटा सानो मिररमा चाहिँ भिडियो बनाएँ अफिसमा। सबभन्दा फर्स्टमा अफिसमा पुगेपछि फाइदा चाहिँ के हुन्छ भने भिडियोहरू हेर्न पाइन्छ कि भ्लगहरू हेर्न पाइन्छ, नेचरको एकदम खतरा खतरा भ्लगहरू हेर्न पाइन्छ। मलाई चाहिँ नेचर लास्टै मनपर्छ, त्यही भएर नेचरको एउटा टक्क दामी भिडियो मैले हेरेँ है। यो चाहिँ खप्तड राष्ट्रिय निकुञ्जको भिडियो रहेछ, एकदम खतरा, एकदम मन पऱ्यो मलाई चाहिँ। म जहिले अफिसमा धेरै छिटो गएपछि चाहिँ भ्लगहरू हेर्ने गर्छु, एकदम मन पऱ्यो मलाई चाहिँ भ्लग चाहिँ होइन। मैले लगातार आधा घन्टा जति भ्लग हेरेँ, किनभने आधा घन्टा अघि पुगेको थिएँ नि त म अफिस। लगातार आधा घन्टा भ्लग हेरिसकेपछि चाहिँ मलाई यस्तो दामी मन पऱ्यो कि यो हिमाल चाहिँ होइन, मलाई देखाउन मन लाग्यो, एकदम बवाल लाग्यो हिमाल, एकदम बादलहरू नाचिरहेको बवाल लाग्यो। त्यसपछि डक्टर आउनु भएको थियो, डक्टरले चाहिँ मलाई एउटा सर्टिफिकेट ल्याइदिनु भएको थियो, जुन म द होटल अफ मर्करीमा चाहिँ कन्फरेन्स थियो, त्यो कन्फरेन्समा गएको थिएँ, त्यो सर्टिफिकेट हो यो चाहिँ। त्यसपछि चाहिँ लामो समय काम गऱ्यौँ हामीले होइन, 4-5 घन्टा काम गरेपछि अनि ब्रेक टाइममा फेरि अर्को भिडियो हेरेँ मैले चाहिँ है। यो भिडियो चाहिँ मैले आफूले भिडियो हेरेपछि पनि म आफूलाई पनि भिडियो बनाउन मनपर्छ नि त, त्यही भएर मैले पनि भिडियो बनाएँ र दामी लाग्छ कि मलाई चाहिँ यो भिडियोहरू होइन। हाम्रो सिद्धिपोली क्लिनिक हेल्थ सर्भिसले चाहिँ म जुन ठाउँमा काम गर्छु त्यसले चाहिँ पिकनिक लिने कुरा गरिरहेको थियो। त्यो पिकनिकको लागि डेस्टिनेसन हेऱ्यौँ हामीले होइन, डक्टर म होइन दुई तिनजना मिलेर टक्क डेस्टिनेसन चाहिँ चुज गऱ्यौँ। यो चाहिँ बबाल लाग्यो मलाई, त्यही भएर यो चुज गऱ्यौँ हामी डक्टरहरूले। त्यसपछि चाहिँ मैले भिडियो बनाउन खासै पाएन, त्यसपछि डाइरेक्ट घर आएपछि भिडियो बनाएँ होइन। घर आएपछि चाहिँ भिडियो बनाएँ, त्यसपछि अर्को काममा गएको थियो, अर्को कामबाट आएर पनि भिडियो चाहिँ धेरै लामो समय भइसकेको थियो, 8 बजिसकेको थियो। त्यही भएर म भिडियो आज यति नै बन्द गर्छु। हस्, नमस्ते, thank you so much.